अध्यक्ष देश त खत्रै कायापलटै भएको छ नि हैन, प्रधानमन्त्रीको अभिव्यक्ति अनुसार त।
हावा गफ दिँदा त जे बोले पनि हुन्छ। यथार्थ धरातलमा के छ भन्ने कुरा जनतालाई थाहा छ। उहाँ धरातल छोडेर चाहिँ एउटा हावादारी गफमा जानुभएको छ। देश त्यसले गर्दा नै बर्बाद भयो।
होइन, टियु हेर्न जाँदा हुन्छ भनेर भन्नुभयो यहाँले पनि केही समय अगाडि त्यो प्रश्न उठाउनु भएको थियो।
टियु मैले हेरिराखेकै छु, मैले जे बोलेको थिएँ सदनबाट त्यो सही थियो। उहाँले त्यसलाई मात्र इस्यु बनाउनु भएको छ, बेठिक छ।
राजनीतिक रूपले एक्टिभै भएका चिकित्सकले पनि यहाँ राजनीतिक भागभन्डा नमिलेर हैन राजनीतिक लडाइँको चाहिँ शिकार भएर उहाँ देशै छोडेर विदेश जानुभयो हैन। तपाईँ 2600 वर्षको 2600 डाक्टरहरू उत्पादन हुँदा 2300ले त विदेश जाने चिठी लिएर बसेका छन् भनिदियो भने त विकास केलाई मान्ने हो त?
प्रधानमन्त्रीले भनेअनुसार देश चाहिँ खत्रै विकास भइसकेछ, कायापलट भइसकेछ होइन, त्यो अनुभूति गर्नुभएको छैन यहाँहरूले?
हैन, विकासको त अब तपाईँले सूचाङ्कहरू हेर्नु पर्यो भनेको मैले चाहिँ सूचाङ्कहरू तपाईँ स्वास्थ्यको हेर्नुहोस्। मैले तपाईँलाई सानो इक्जाम्पल दिन्छु। यही हप्ता मात्रै महोत्तरीको चाहिँ, म त महोत्तरीको मान्छे हो नि, हाम्रो वडा अध्यक्ष त्यहाँबाट गाउँबाट हार्ट एट्याक भएर निस्किँदा निस्किँदा बाटोमा सिन्धुलीमा he died at the young age. अर्को एकजना मैले समातेर ल्याएर यहाँ टिचिङमा भर्ना गरेर राखेको छु। तपाईँ अरू के कुरा गर्नुहुन्छ? त्यो काठमाडौँको एउटा दुईवटा ठुलो अस्पताल मात्रै हेरेर भएन। शिक्षाको कुरा देखिराख्नु भएको छ, शिक्षकहरू लडिरहेछन्, अहिलेसम्म एउटा शिक्षा ऐन ल्याउन सकेको छैन होइन। तपाईँ के सूचाङ्क हो त? तपाईँ कुनै पनि कार्यालयमा, नेपालको कार्यालयमा कुनै पनि काम गर्न जानुहोस्, सिधा तरिकाले एउटा विधिबाट, एउटा प्रक्रियाले, एउटा सम्मानजनक ढङ्गले कसैले केही काम गर्न तपाईँले सक्नुहुन्छ कि सक्नु, म त कहीँ कतै पनि सक्दैन।
होइन, टियु क्रिकेट रङ्गशाला जाने हो भनेदेखि विकासको नमुना त्यहाँ देखिन्छ, को को जाने हो जाउँ भनेर भन्नुभयो हिजो नै।
न तपाईँले गएर हेर्नुहोस् न, हेरेर गए भइहाल्यो, थाहा भइहाल्छ, त्यो मैले भनिराख्न परेन। त्यस कारण विषयको यो विकासको सूचाङ्क भनेको त त्यस्तो हो नि। तपाईँले कतै बाढी पहिरो दैवी प्रकोपको के छ हाम्रो तयारी केही पनि छैन होइन। अस्ति मधेसको सुक्खाग्रस्तको त्यत्रो कुरा भयो, मरुभूमिकरणको, उहाँहरूले हेलिकप्टरबाट घुमेर आउनुभयो, त्यो आज हिजो त्यति मात्र भएर भएन नि त, त्यसको त लङ टर्म प्लान गर्नु पऱ्यो नि।
फेरि किसानले मल पाउने समस्या,
अहिले आकाशबाट पानी पऱ्यो ठिक छ, आकाशबाट पानी परेन भने गएर हेलिकप्टरबाट हेरेर त भएन नि, तपाईँको योजनाहरू आउनु पऱ्यो। अरू के को विकास भनेको केले हुन्छ त? विकास भनेको त्यस्तो कुरा हो नि त। तपाईँ शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा मान्छे सबै विदेशीका विदेशीका छन्, हामीले आफ्ना छोराछोरीलाई यहाँ ल्याएर राख्न सकेका छैनौँ। अहिले देखिहाल्नु, हिजो मात्रै समाचारभरि छ्यापछ्याप्ती थियो, गङ्गालाल अस्पतालका राजनीतिक रूपले एक्टिभै भएका चिकित्सकले पनि यहाँ राजनीतिक भागभन्डा नमिलेर होइन राजनीतिक लडाइँको चाहिँ शिकार भएर उहाँ देशै छोडेर विदेश जानुभयो होइन। तपाईँ 2600 वर्षको 2600 डाक्टरहरू उत्पादन हुँदा 2300ले त विदेश जाने चिठी लिएर बसेका छन् भनिदियो भने त विकास केलाई मान्ने हो त? विकास केलाई समयले भएको विकासले, समयले अब त्यो उहाँलाई सोध्नु पर्यो।
तर उहाँले त प्रश्नबाटै भन्नुभयो।
त्यसैले त जनताले पनि विचार गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब यो तपाईँहरूले धेरै निकै लामो समयदेखि संसदीय अवरोध गर्दै आउनु भएको छ भिजिट भिसा प्रकरणमा। न सरकारले छानबिन समिति यहाँहरूले भने जस्तो बनाएको छ, न तपाईँहरूसँग वार्तामा आएको छ। तपाईँहरूले उठाउनु पर्ने जनताका मुद्दाहरू त अब बिर्सिनु भयो होला होइन तपाईँहरूले त?
अहिले चाहिँ के छ भने तपाईँले एउटा कुरा चाहिँ राम्रो कुरा भन्नुभयो कि हामीले चाहिँ यो भिजिट भिसाको आवरणमा भएको चाहिँ मानव तस्करीका कुरा हामीले उठाइरहेछौँ। मानव तस्करी कि त यो ठुलो मुद्दा होइन भनेर कसैले रोस्ट्रमबाट बोलिदिनु पर्यो प्रधानमन्त्रीहरूले, नत्र भने यस्ता कुरामा त अलिकति गम्भीर भएर हेर्नु पर्यो नि। हामीले उहाँहरूले चाहिँ भिजिट भिसाको कुरालाई लिएर, भिजिट भिसा भन्नेसँग हामीले केही आपत्ति छैन नि, भिजिट भिसा भनेको त टुरिस्ट भिसा त नर्मल कुरा हो, तर त्यो भिजिट भिसाको नाममा जुन चाहिँ सेटिङमा पैसा खाएर जनतालाई दुःख दिएर चाहिँ अप्ठ्यारोमा पारिएको छ, त्यसको अगेन्स्टमा त्यसैले
होइन, प्रश्न गरिरहेको छन् रवि लामिछाने स्वयं पनि त भिजिट भिसामा जानुभएको हो भनेर।
त्यो त हामी सबैजना जाने त भिजिट भिसामै हो नि त। त्यसैले मैले अघि नै भनिसकेँ, त्यति पनि कुरा नबुझ्नेहरूले कसरी सरकारमा बस्ने हो भन्ने। मैले भिजिट भिसा भनेको त नर्मल प्रोसेस हो, हामी भिजिट भिसाको अगेन्स्टमा हामीले बोलेकै छैन। भिजिट भिसाको आवरणमा त्यो सेटिङमा चाहिँ वर्किङ भिसा दिएर पैसो खाएर जनतालाई दुःख दिने कुराको हामीले आपत्ति गरेको, त्यो त अहिले पनि भइरहेछ। हामी प्रमाणसहित अगाडि बोलिरहेका छौँ नि। अस्ति भर्खर माननीय शिशिर खनालज्यूले पनि बोल्नुभएकै हो यसको बारेमा, हामीले रोस्टमबाट बोलिरहेको छौँ। त्यसको लागि त हामीले लास्ट मोमेन्टसम्म छोड्दैनौँ र जुन किसिमको एउटा फासफुसे समिति बनायो
अब यो कहिलेसम्म तपाईँहरूको यो गरिराख्नु, संसद अवरोध गर्ने, बहिष्कार गर्ने?
न हामीले त होइन, हामीले जनता अहिले राम्रो कुरा के छ भने तपाईँ जस्तो सञ्चारकर्मीहरू हुनुहुन्छ, हामीले चाहिँ जनताका मुद्दाहरू हामीले त एउटा त समितिको मार्फतहरू उठाइरहेका छौँ, विधेयकहरूमा काम गरिराखेकै छौँ र तपाईँहरू जस्तो सञ्चारकर्मीको मार्फतबाट हाम्रो कुराहरू उठिराखेकै छन्।
तर जनताको आवाज उठाउने मुख्य थलो संसदमा तपाईँहरू आफ्नो भनाइ त्यही भिजिट भिसा प्रकरणको राख्नुहुन्छ 2-3 मिनट अनि सकिन्छ तपाईँहरूको समय, तपाईँहरू निस्कनुहुन्छ।
सरकारलाई लेखा होइन समय
जनताको चाहिँ विषयवस्तु उठाउने मुख्य थलोमै तपाईँहरू कमजोर रूपमा प्रस्तुत भइराख्नु भएको छ।
न मैले चाहिँ यसरी हेर्छु यो कुरालाई। तपाईँले हेर्नुभयो भने हामी कहाँ समस्या धेरै छन्, स्वास्थ्यको, शिक्षाको, रोजगारीको, एज ए होल विकासको, विपत्तिको, सबै कुरा छ। तर सबैको पछाडि हेर्नु हो भने मुख्य कुरै भ्रष्टाचार हो। जबसम्म तपाईँले भ्रष्टाचारको जालो च्यात्नुहुन्न नि कुनै कुरा सुध्रिनेवाला छैन। त्यसैले हामीले चाहिँ त्यसैलाई समातेका छौँ र त्यसलाई टुङ्ग्याएर छोड्छौँ। किन अहिले मैले स्वास्थ्यको कुरा मात्रै कुरा गरेर के हुन्छ? स्वास्थ्यमा बजेटै थप्दैन। त्यो तपाईँले देशको बजेट हेर्नुभएकै छ, बेरुजुको कति छ, ऋण कति छ, 27 खर्ब त ऋणै छ, तपाईँ बेरुजु कति छ, त्यसको मतलब अनियमितता हो नि त। त्यसैले मुख्य त भ्रष्टाचारकै जालो हो। भ्रष्टाचारको जालो नच्यातिकन तपाईँले अर्थ केही गर्न सक्दैन भनेर हाम्रो त्यसमा फोकस्ड हो। र हामीले जनताका मुद्दा पनि त्यही 2 मिनटै पाउँदा पनि हामीले उठाइरहेका छौँ।
होइन, सत्तापक्षहरू चाहिँ के भन्छन् भने यो भुस्नालाई हात्ती बनायो रासोपाले भनेर भन्ने आरोप लाग्छ नि तपाईँहरूमाथि।
उहाँले भन्ने हो, तर तपाईँहरू जस्तो बुद्धिजीवीले, सञ्चारकर्मीहरूले, जनताले त त्यो कुरा बुझिराख्नु भएको छ नि। यसै त 38 लाख जनता आएर रविको पक्षमा हस्ताक्षर गरेका छैनन् नि त।
अब यो हस्ताक्षर अभियानकै कुरा गर्दाखेरि न्यायालयलाई प्रभाव हुने गरी न्यायालयमा गएको विषयवस्तुलाई रासोपाले न्यायालयकै विरुद्धमै हस्ताक्षर अभियान गर्यो भनेर भन्ने आरोप पनि छ, टिका टिप्पणी छ, के भन्न चाहनुहुन्छ?
एउटा बुद्धि भएको मान्छेले सोचे भने न्यायालयलाई त्यस्तो अन्डर एस्टिमेट गर्नु भएन। न्यायालय भनेको एउटा न्यायमूर्तिहरू बस्ने, उहाँले एउटा विधि प्रक्रियाबाट आफ्नो निर्णय सुनाउने कुरा हो। म मान्दछु कि न्यायालय न्यायमूर्तिहरूको के भन्छ त्यो नियुक्ति चाहिँ राजनीतिक भागभन्डाको आधारमा हुनु हुँदैन, त्यो चाहिँ हो। नत्र भने न्यायमूर्तिहरूले जसरी आफ्नो फैसला गर्नुहुन्छ यो बाहिरका कुराले, हस्ताक्षरका कुराले उहाँहरूलाई त्यसले त्यसरी असर पार्दैन, त्यो असर पार्दैन, असर पार्नु पनि हुँदैन र पार्दा पनि पार्दैन।
होइन,
त्यसमा सबैजना हामीले त त्यति पनि विश्वास गरेन भने के न्यायालय भन्छु मैले।
न्यायालयप्रति विश्वास चाहिँ छ,
एकदम विश्वास छ न्यायालयप्रति। अझ न्याय होइन होइन, त्यस्तो होइन।
आफ्नो पक्षमा फैसला आउँदा मात्रै विश्वास गर्नुहुन्छ भन्ने आरोप छ तपाईँहरूलाई।
हामीले त किन त्यस ल त्यो ल त्यो तपाईँ भन्नु न, ल त्यसो भए हाम्रो सभापति किन यत्रो दिनदेखि त यस्तो बिना कारण त हिरासतमा हुनुहुन्छ?
धरौटीमा रिहा गर्दासम्म न्यायालय जिन्दाबाद भनिरहेको रासोपा।
त्यो उहाँले त न्याय मानेरै कानुन मानेरै बस्नुभएको हो नि त। त्यही ठाउँमा अरू नेता कोही भएको भए अहिले त्यहाँ अस्पतालको बेडमा गएर क्याबिनमा आनन्दले बस्थे। उसलाई तपाईँले हेर्नुहोस्, म अस्ति भर्खर भैरवा पुगेर आएको, एउटा सानो कोठामा झ्याल पनि बन्द गरेर अहिले पत्र पत्रिकामै आइरहेछ नि कस्तो अवस्थामा हुनुहुन्छ भनेर। त्यस कारण त्यो हिसाबले पनि तपाईँहरूले हेर्नुहोस् यसलाई। त्यस कारण हामीले चाहिँ त्यसैलाई समातेका छौँ र त्यसलाई टुङ्ग्याएर छोड्छौँ। किन अहिले मैले स्वास्थ्यको कुरा मात्रै कुरा गरेर के हुन्छ? स्वास्थ्यमा बजेटै थप्दैन। त्यो तपाईँले देशको बजेट हेर्नुभएकै छ, बेरुजुको कति छ, ऋण कति छ, 27 खर्ब त ऋणै छ, तपाईँ बेरुजु कति छ, त्यसको मतलब अनियमितता हो नि त। त्यसैले मुख्य त भ्रष्टाचारकै जालो हो। भ्रष्टाचारको जालो नच्यातिकन तपाईँले अर्थ केही गर्न सक्दैन भनेर हाम्रो त्यसमा फोकस्ड हो। र हामीले जनताका मुद्दा पनि त्यही 2 मिनटै पाउँदा पनि हामीले उठाइरहेका छौँ।
होइन, सत्तापक्षहरू चाहिँ के भन्छन् भने यो भुस्नालाई हात्ती बनायो रासोपाले भनेर भन्ने आरोप लाग्छ नि तपाईँहरूमाथि।
उहाँले भन्ने हो, तर तपाईँहरू जस्तो बुद्धिजीवीले, सञ्चारकर्मीहरूले, जनताले त त्यो कुरा बुझिराख्नु भएको छ नि। यसै त 38 लाख जनता आएर रविको पक्षमा हस्ताक्षर गरेका छैनन् नि त।
अब यो हस्ताक्षर अभियानकै कुरा गर्दाखेरि न्यायालयलाई प्रभाव हुने गरी न्यायालयमा गएको विषयवस्तुलाई रासोपाले न्यायालयकै विरुद्धमै हस्ताक्षर अभियान गर्यो भनेर भन्ने आरोप पनि छ, टिका टिप्पणी छ, के भन्न चाहनुहुन्छ?
एउटा बुद्धि भएको मान्छेले सोचे भने न्यायालयलाई त्यस्तो अन्डर एस्टिमेट गर्नु भएन। न्यायालय भनेको एउटा न्यायमूर्तिहरू बस्ने, उहाँले एउटा विधि प्रक्रियाबाट आफ्नो निर्णय सुनाउने कुरा हो। म मान्दछु कि न्यायालय न्याय।